रोकेर चाहिँ नेपालका यी जति
यो स्याङ्जा बेसारे भन्ने ठाउँ तल देखिएको, हामी चाहिँ मासतिर लेखतिर छौँ। सिन चाहिँ बबालै देखिएछ होइन।
माथि छ सुत्ने ठाउँ
यता चाहिँ हामी छौँ,
छ र बाबु
यता चाहिँ समुदाय छन्। के छ समुदाय, कहाँ हिँड्यौ पोको बोकेर?
भाइ,
यता भाइ फेरि मुसु मुसु हाँसिरहेछ मेरा भाइ। यता चाहिँ अने भाइ नाङ्गै भएको अवस्था।
Stop.
छोटो मिठो क्लिप्स त हाल्न पऱ्यो बेलुका। यो चाहिँ के डाँडो अरे यो?
बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति।
राजनीतिको विषयवस्तुमा बहस हुन्छ आज होइन। जस्तै अब दुर्गम क्षेत्रहरूलाई होइन कसरी विकास गर्ने, कुन हिसाबले विकास गर्ने, सरकारले कुन हिसाबले ध्यान आकर्षण गरौँ भन्ने चाहिँ हाम्रो मनसाय हो। भन्दै म चाहिँ अब यसपालि पालो चाहिँ समुदायलाई दिन्छु। र तपाईँको केही इच्छाहरू छ भने भन्नुहोस् त, तपाईँहरू खुलेर भन्न सक्नुहुन्छ।
मलाई मैले पनि भन्ने त्यही हो, हजुरले चाहिँ हो।
Oh my.
हजुर, यस्ता यस्ता कैयौँ डाँडाहरू कैयौँ ठाउँहरूलाई चाहिँ यो आज यो फेदी खोलाको बेसारेको जस माथि 2-3 किलोमिटर माथि यति राम्रो भ्यू टावर रहेछ, शान्त वातावरण। यस्ता यस्ता ठाउँहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ चाँडोभन्दा चाँडो ध्यान जाओस्, तपाईँहरूको भ्रष्टाचारी चाहिँ अलि कम होस्,
भ्रष्टाचार त हुँदैन अब होस्। र
अलि कम जाओस्।
हाम्रो नेपालको जनताहरूले विदेश गएर यति दुःख पाइरहन् कि त्यो दुःख नपाउन्। यस्तो डाँडा काँडामा जस्तै अब यस्तै यस्तै डाँडा काँडामा फ्याक्ट्री खोलौँ, उद्योग कारखाना चलाउन सकिन्छ।
यही मान्छे फर्केर आएको,
जस्तै अब यस्तो दामी भ्यू छ, अब यस्तो छ,
ए पानी खेर गइरहेको छ हाम्रो खोलाको। यस्ता यस्ता पानीलाई चाहिँ तानेर
बोरिङका बोरिङ पानी,
पानीको चाहिँ यो डाँडामा अलि असुविधाको भएको कारण चाहिँ मैले यो कुराहरू गरेँ। तल खोला छ भाइ, देखाउ। यस्ता यस्ता खोलालाई चाहिँ तानेर जेनेरेटरले हजुरको बोरिङ माथिसम्म ल्याउन सकिन्छ। कैयौँ खोलाहरू यसरी नै ल्याएर सिँचाइ गरेर कति कति ठाउँहरूमा चाहिँ गाउँहरूलाई पुऱ्याइएको छ पानीहरू। यो चाहिँ
बोरिङका बोरिङ पानी बेची पनि हुन्छ। जस्तै अब खाडीले यति नेचुरल भ्यू, यति शान्त वातावरण यस्तो हुन्थ्यो भने कति विकास गर्थ्यो होला। त्यो मरुभूमिमा त यस्तो विकास गरेछ भने हाम्रो देशमा छिटोभन्दा छिटो विकास होस् र युवाले रोजगार पाओस् र हुम्ला जुम्ला ठाउँहरू जस्तामा शिक्षा दीक्षा पुगोस् होइन, सबैले पढ्न पाउन् मजाले होइन। अब गरिबको छोरछोरीले पनि पढ्न पाउन् मजाले, अनि शिक्षा दीक्षा। अब कसैको मनमा इच्छा हुँदा हुँदै पढ्न नपाउने त्यस्तो इच्छाहरू मारेर बस्नुपर्छ आफ्नो स्थिति बाध्यताले गर्दाखेरि। सबै विदेश नजाऊ, आफ्नो नेपालमै गरौँ। अब नेपालमै गरौँ लगानी, अब विदेशमा लगाउने लगानीलाई नेपालमै लगानी लगाएर केही गर्न सकिन्छ। अब यस्तो यस्तो ठाउँलाई एकदम प्राथमिक दिँदै
इन्डियन खाद्यतालाई चाहिँ अलिक कम मात्रामा भित्राएर हो। नेपालसँग जोडिएको भारत, चिनसँग जोडिएको नेपाल पनि सबैको चाहिन्छ, खाद्यान्नहरू पनि चाहिन्छ, उहाँहरूको पनि नचाहिने भन्ने कुरा होइन, तर कम मात्रामा ल्याएर चाहिँ नेपालको चाहिँ अलि धेरै मात्रामा यी काठहरू छन्, यस्ता यस्ता काठहरू कुहिरहेर हामीले फाल्नु परेको बाध्यता छ।
हो। यतातिर वन जङ्गलहरू यस्तो हरियाली सिन छ। अब पहिला प्रथम पर्यटक भित्राउनभन्दा अगाडि पर्यटकलाई सेफ्टी चाहिन्छ। सेफ्टी फर्स्ट, सेफ्टी भयो भने पर्यटक यसै भित्रिन्छ। र यस्तो नेचुरल भ्यूहरू भएको ठाउँमा विकास गरौँ र सरकारको पनि ध्यान आकर्षण
उता देखाउनुहोस् बाबु, गाडीहरू देखाउनु, यस्ता हेभी गाडीहरू पनि यो ठाउँमा आइसकेको छ।
देख्न सक्नुहुन्छ उता।
बाटो पनि देखाइदिनु, यस्तो यस्तो बाटोहरू देखाइदिनु, यस्तो यस्तो ठाउँबाट आइरहेको छ। उहाँ हेभी गाडी ल्याउनु, उहाँ ल्याउने महानुभावलाई पनि मैले
हामी चाहिँ अब यो विषयमा फोकस गरेर तपाईँहरूले पनि ध्यान आकर्षण गर्नु पर्यो।
म प्रचण्डलाई के भन्न चाहन्छु भने तपाईँले पनि एकदम कुम हल्लाएर मात्रै होइन,
देश विकास गर्नु पर्यो।
बोलेसी बोलो हुनुपर्छ। मर्दको छोरो बोलेसी बोलो हुनुपर्छ। भैँसी पाडा राँगाको कुरा गर्ने होइन, ल्याएर छोड्नुपर्छ, गरेर देखाउनुपर्छ।
यस्ता यस्ता ठाउँ
प्रचण्ड सरकारलाई यही भन्न चाहन्छु कि म अब विदेशी दलालहरूलाई चाहिँ नेपालमा त्यस्ता दलालहरूलाई चाहिँ एउटा खोर गराएर जाग्नुपर्छ भन्ने पनि मलाई ध्यान आक्रोश जानुपर्छ भन्ने मलाई लागिरहेको।
भनेर हामी यो कुरा विषयवस्तु उठाएर अब हामीले उठाइसक्यौँ होइन। यो विषयवस्तु उठाएर अब हामीले चाहिँ भन्न खोजेको कुरो चाहिँ के हो भने विकास गरौँ, देश विकास गरौँ, नेपालीलाई यहीँ रोजगार दिउँ। अर्का देशमा कति छन् पीडित, कति मान्छे छन् पीडित, घरै आउन नसकेर त्यस्तो भएर बसेका तीलाई उद्धार गरौँ, आफ्नै देशमा फ्याक्ट्रीहरू खोलौँ र धेरै गरौँ, विकास गरौँ भन्ने मलाई लागिरहेको छ।
त्यता देखा भाइ, आज औ माथि माथि ठाउँ देखा भाइ,
मास्तिर मास्तिर देखिरहनु भएको छ गाउँ, यस्ता यस्ता
ल यता हेर। यस्ता यस्ता ठाउँ चाहिँ आज युवक युवतीहरू वृद्ध विधवा वृद्ध विधवाहरू
वृद्ध वृद्धहरू वृद्धहरू।
यो चाहिँ काट्नुपर्छ।
रोकन नपाइकन।
क्या बोला तूने? नहीं, पहले क्या बोला?
आज हाम्रो देश अमेरिकाको रफ्तारमा विकास हुनुपर्छ भन्ने मलाई लागिरहेछ र हाम्रो स्वतन्त्र पार्टीलाई पनि खुलम खुला मजाले काम गर्न दिनुपर्छ तपाईँहरूले। र हामीले रोजेको पार्टी हो,
ओ
हामीले रोजेको अहिले नयाँ पुस्ताले, युवा पुस्ताले रोजेको पार्टी हो र देश विकास गरौँ ल अर्काको दुःख, अर्काको देशमा गएर हाम्रो देशको नागरिकले दुःख नपाओस् भन्ने म चाहन्छु। र हाम्रो देशलाई पनि पहिला जमानामा अमेरिकालाई खाद्यान्न सहयोग गरेको मान्छेले आज
मान्छेहरू
मान्छेहरूले हाम्रो देशले अहिले चाहिँ इन्डियाबाट एक चिज बन्द गरिदियो भने हाम्रो देश ठप्पै हुन्छ।
सरकारले
यस्तो नगरौँ, अरूको आसमा नबाचौँ, आफ्नै देशमै गरौँ, डाँडाकाँडा हरियालीमा घर बनाऊँ, फाटोतिर फाटो
आज मैले के भन्न गइरहेको छु भने नेपाल सरकारलाई यस्तो अरू केही होइन, अरू अरू कुरै नगरौँ, अरूमा बसै नगरौँ। तपाईँहरूले चाहिँ विदेश रोकेर चाहिँ नेपालका यी जति पनि पर्यटन गरेका जग्गाहरू घडेरीहरू चाहिँ आज बिक्री भइरहेको छ। आज त्यस्ता त्यस्ता ठाउँहरूलाई पर्यटन गरेर आज हाम्रो देशमा घर बनाउने हो भने हाम्रो नेपाल चाहिँ कहिल्यै पनि बन्दैन। यी जग्गा रोकेर यी डाँडाकाँडालाई चाहिँ हजुरले मध्यनजर राख्नै पर्छ, यो नेपाल सरकारको ध्यान जानै पर्छ भन्ने मलाई लागिरहेको छ। कति पनि आज तराईहरू भए, मधेसहरू भए, नेपाल पहाडहरूको यी खाली खाली विभागहरूमा चाहिँ हजुरहरूले चाहिँ यो घर गराउने पर्यटनहरू रोक्नै पर्छ। हाम्रो चाहिँ कृषि देश भनेर चिनिएको यही पनि आज यो दुःख लाग्दो दुःखमय भइरहेको छ। किनकि हजुरहरूले कृषि को देश भनेर हजुरहरूले कति पनि विदेशबाट आज कृषकहरूलाई आएको अनुदानहरू पनि हजुरहरूले खाइरहेको हामीले देख्छौँ। हाम्रै आँखै अगाडि पनि बजेट फिर्ता भएको बजेटहरू खाइरहेको पनि हामीले देख्छौँ। प्लिज यस्तो चाहिँ गरेर चाहिँ हजुरहरूले चाहिँ यस्तो नगरिदिनुहोस्। आज हजुरहरूले सोच्नै पर्ने दिन आएको छ। यी युवक नेताहरू आज हो हुन त हजुरहरू पनि सबै गर्छु नै भनेर आज खोकेरै हजुरहरू यहाँसम्म आएको हो। अहिलेका युवकहरूले पनि स्वतन्त्रहरूले पनि गर्छु त भनेका छन्। भोलि बिहान सबै उहाँको सिटहरू पुगेपछि उहाँहरूले नि गर्ने यही नै होला। तर प्लिज यो काङ्ग्रेस एमाले जस्तो पार्टी चाहिँ नभओस्, हाम्रो स्वतन्त्र पार्टी भन्ने मलाई लाग्छ।
लाग्छ। यति भन्दै हामी बिदा हुन चाहन्छौँ।
यो ठाउँबाट हामी चाहिँ अब
बिदा
सगरमाथाको ठाउँमा गएर हामीले पनि एउटा भ्यू गराउनेछौँ। पर्खाइमा बस्नुहोस् होला।
है।
10 औँला जोड्दिनँ म।
1000 सब्सक्राइब पुगेपछि हामी
युट्युब